महाराधिराजलाई स्वागत गर्ने कुरा छ। आजको महाराधिराजको फिर्ती सवारीमा जनताले गर्ने स्वागत यो ऐतिहासिक हुन्छ र यसले एउटा स्पष्ट सन्देश दिन्छ। नेपाली
होइन, ठ्याक्कै कति चाहिँ अब स्वागतको लागि आउँछ, ठ्याक्कै खुलाइदिनुहोस् अन्तिममा।
अब पोहोर साल 10 लाख थिए, यसपालि 20-25 लाख 50 लाखभन्दा कम मान्छे हुँदैनन् जस्तो लाग्छ मलाई।
50 लाख हुन्छन्।
नेपाली जनता हुन्, नेपालका राजा हुन्, त्यति त आउनै पर्यो नि।
राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्कँदै हुनुहुन्छ। विशेष गरी अब राजाको स्वागत गर्नको निम्ति धेरै राजा शुभेच्छुकहरूले सामाजिक सञ्जाल पनि तताइरहेका छन् होइन। विभिन्न अब व्यक्तिहरूलाई, शुभचिन्तकहरूलाई, राष्ट्रवादीहरूलाई स्वागतको निम्ति उपस्थित भइदिनु हुन अनुरोध गरेको पनि सामाजिक सञ्जालमा देखियो। तपाईँहरूको तयारी चाहिँ कतिको छ?
नेपाली जनताको तयारी हो, कहाँ मेरो तपाईँको मात्रै तयारी हो र भने। अनि यो हामीले मात्रै सामाजिक सञ्जाल तताएका छौँ त। गणतन्त्र पक्षधर तपाईँको बाह्र भाइ मिडियाहरूको रोइ कराई रोइलो हेर्नुहोस् न त्यहाँ। महाराधिराज दमकबाट तपाईँको चन्द्रगढी एयरपोर्ट हुँदै काठमाडौँ आउने कुरा छ। यहाँ तपाईँको मानवाधिकारवादी भन्ने भनाउँदाहरू केही शैतान नेपाल यो देशका शैतानहरू भनौँ न, उनीहरू आतङ्कित बनेका छन्। शान्तिपूर्ण रूपले नेपाली जनताले राजालाई स्वागत गर्दै गर्दाखेरि समथिङ समथिङ पहाडी साहाडी भनाउँदाहरू विदेशी दाना पानीमा पालित पोषितहरूको किन रुवावासी भएको त? किन ठुला मिडियामा मैले देख्दै थिएँ तपाईँको त्यो के अरे बैगुनी केटो पनि हिजो रुन्चे अनुहार लाएर खिरिक्क परिरहेको थियो कि भने त। अब यो खालको हरकत छ। केपी ओली दमकमा गएर बिना काम न राजा राजगद्दीमा छन्, राजा विरुद्ध तथानाम बोलिरहेको सुनिरहेको थिएँ। सुन्नुहोस् है, अब राजा आउने वातावरण बन्यो, हाम्रो ठाउँ भनेको 100% जेल हो भनेर यिनीहरू आत्तिका डराएका हुन् नि त। यो कोही पनि बाँकी रहँदैन, किनभने राजाको पालामा चाहिँ जनताले सुख पाउने, देशद्रोहीले दुःख पाउने हो नि त। जेलमा बास हुने हो नि त उनीहरूको। हिजो पनि त्यही भएको थियो, भोलि पनि हुने त्यही हो राजा आइसकेपछि। अब राजा शान्तिपूर्ण रूपले काठमाडौँ आउने कुरा छ। अब पोहोर साल तपाईँको फागुन 25 गते महाराधिराज काठमाडौँ आउँदाखेरि 20 लाख जनताले स्वागत गरेका थिए। शान्तिपूर्ण रूपले महाराधिराज निर्मल निवास प्रवेश गर्नुभयो, बस्नुभयो, त्यो शान्तिपूर्ण रूपले थियो। त्यसपछि तिनीहरू आतङ्कित भएर चैतको 15 घटना घटाए, किनभने जनता त सबै राजावादी भएछन्, अब त हामी बाँच्ने भएनौँ, कि त हामीलाई जेल हाल्ने भयो कि त हामीलाई अब जनताले मार्ने भयो भन्ने डराएर राजा र राजा समर्थक नेपाली जनतामाथि गोलीको बर्बरता अपनाएको होइन यिनीहरूले, केपी ओली सरकारले।
तर राज्य सत्ता, सरकार, गणतन्त्रवादी दल नेताहरू डराउँछन्, उनीहरूले दिन्छन् नि त अभिव्यक्ति। राजा त एउटा सामान्य नागरिकको हैसियतमा पुगिसक्यो भन्दै गर्दा यत्रो गणतन्त्र एउटा व्यक्तिबाट डराउँछ, हल्लिन्छ, तर्सिन्छ।
होइन। राजा र राज संस्थालाई व्यक्ति भन्ने तपाईँहरूको आँखा छैन कि क्या हो, तपाईँहरूको सुन्ने कान छैन कि क्या हो? अनि यो मुखले अब बोल्न पायो भन्दामा गणतन्त्रमा बोलेको हो कि भुकेको हो? राजा व्यक्ति हो, यो राष्ट्र निर्माण गरेका सन्तान हुनु नि, बुझ्नुभयो नि।
त्यसो भन्छन् नि त नेताहरू।
राजा व्यक्ति मात्रै हो, राज संस्था व्यक्ति मात्रै हो। त्यस्तो हो भने किन यिनीहरू बौलाएर विभिन्न प्रकारको अभिव्यक्ति दिइराख्नु पर्यो त? किन त्यो मानवाधिकारवादी आएर प्राइम टाइम टेलिभिजनमा राजा ज्ञानेन्द्रलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर बोल्दै हिँड्नु परेको त? किन केपी ओली बौलाउनु परेको दमकमा गएर? जनताले उनको तिनवटा घर जलाइदिइसके, उनको पार्टी कार्यालय तपाईँको वडादेखि लिएर केन्द्रीय कार्यालयसम्म जलाइदिइसके। हेलिकप्टर सेनाले नबचाएको भए उसले मारिदिन्थे, आज मरेकै 6 महिना भइसक्थ्यो केपी ओली मरेको। त्यतिखेर उसैको भनाइअनुसार नि 5 मिनट म अगाडि मलाई म नभएको मारिदिन्थेँ भनेर भनेको छ नि त। आज 6-7 महिना भइसक्थ्यो। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 6 महिना भइसक्थ्यो केपी ओली दिवंगत भएको। भदौ 23 गते 24 गते नै उनी मरेको भए। मैले भन्नु खोजेको के भने यति ठुलो डिजास्टर, यति ठुलो तपाईँको विध्वंस मच्यो, यसरी बाल बाल बचेर देशमै रहेका पात्र आज पनि राजा विरुद्ध विष वमन गर्दैछ। बाँकी राखिन्छ नेपाली जनताले। नेपाली जनताले स्वतःस्फूर्त रूपले महाराजलाई स्वागत गर्न एयरपोर्ट जाँदैछन्। प्रशासन किन आत्तिनु पर्यो, डराउनु पर्यो?
रोक गरिसक्यो नि प्रशासनले, निषेधाज्ञा तयार गरिसक्यो सरकारले, निर्वाचन आचार संहिता लागू भइसकेको छ, एयरपोर्ट जाने यात्रुहरूलाई डिस्टर्ब हुन्छ, यो हुल हुज्जत गरेदेखि अब कानुन बमोजिम कारवाही गरिन्छ, तपाईँहरूमाथि डन्डा चल्दैछ।
सुन्नुहोस् न, त्यही त किन आत्तिनु पर्यो? होइन, कारवाही त जनताको कारवाहीमा पर्छ। योभन्दा अघिल्लो सिडिओ पनि परिसक्यो, बुझ्नु भएन? जनताको कारवाहीमा को पर्ने भने तपाईँसँग के छ र तपाईँले कारवाही गर्ने जनतालाई के अब के छ तपाईँसँग? तपाईँले प्रहरीलाई प्रहरी बन्न दिनु भएन, नेपाल आर्मी पनि बिगार्न खोज्नुभयो, अनुसन्धानलाई अनुसन्धान सही ढङ्गले गर्न दिनु भएन, तपाईँले सशस्त्रलाई सशस्त्र बन्न दिनु भएन, तस्करमै तपाईँको सीमित राख्नुभयो। तपाईँले ब्युरोक्राट्सलाई, तपाईँले कुनै पनि निकायलाई त्यो निकायमा स्वतन्त्र रूपले काम गर्न दिनु भएन, भ्रष्ट बनाउनु भयो। अनि तपाईँको पक्षमा ऊ लड्छ, ऊ पनि त भ्रष्ट भएको छ नि त। अनि भ्रष्टलाई थाहा छैन म भ्रष्टाचारी हुँ, म देशद्रोही, म राष्ट्रघाती हुँ। अनि स्वतःस्फूर्त रूपले देश र जनताको पक्षमा शान्तिपूर्ण रूपले आएको जनता विरुद्ध लड्न सक्छ यिनीहरूले? यिनीहरूको सुरक्षासम्म हामीले गरिदिनु परेको छ। राज्य सरकारको देशको सुरक्षा हामीले गरिरहेछौँ अहिले। तपाईँलाई के लाग्छ नेपाल आर्मीले सुरक्षा गरिरहेछ अहिले? मधेसमा बोर्डरमा तपाईँको सीमा सुरक्षा कसले गरेछ? आर्मीले गरेछ? त्यहाँका जनताले गरेका छन्, देशभक्त राष्ट्रभक्त जनताहरूले गरेका छन्। अनि कुनै पनि कर्तव्यमा तपाईँको निष्ठावान भएर काम गर्न दिएको छैन नि त नेपालको कुनै पनि निकायलाई, यो व्यवस्थाले, अहिलेका नेताहरूले र अहिलेका सरकारले, होइन र? राष्ट्रपतीय प्रणाली, अनि भागेको राष्ट्रपति अहिले आएर फेरि बसेर के को राष्ट्रपति प्रणाली? राजा त भागेन नि त। यति ठुलो आन्दोलन हो 62-63मा, जनताको नासो जनतालाई भनेर सुम्पे, एक थोपा रगत बगाएन, यही देशलाई माया गरेर बसे र त बेला बेलामा शान्तिपूर्ण रूपले आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिरहेको। मन्दिर मन्दिर धाइरहेको राजालाई तपाईँको हिंसा मत्याउन खोज्दैछ, यो आतङ्ककारी हो भन्ने खालको अभिव्यक्ति दिँदै थियो त्यो कृष्ण पहाडी भन्ने। कसले खटायो त्यसलाई यसरी बोल्नलाई? त्यसको पुर्खाको, त्यसको बाउ बाजेको के योगदान यो राष्ट्र निर्माण गर्नमा? यो राष्ट्र निर्माण गर्नमा राजाको परिवारको रगत बहेको छ राज्य। अधिकांश राजाहरू लड्दा लड्दै तपाईँको दिवंगत भएका छन्। तत्कालीन वीर योद्धाहरू नेपालमा मात्रै लडेनन्, नेपालको अस्तित्व बचाउन पाकिस्तानमा गएर मृत्यु तपाईँको वीरगति प्राप्त गरेका छन्, कोही अफगानिस्तानमा, कोही इन्डियामा। आज पनि त्यो बेला पुर्खाले लडेका त्यो इतिहास, त्यो बहादुरीपूर्ण इतिहासलाई साक्षात राखेर विश्वका सबै शक्तिशाली राष्ट्रहरूले नेपालीहरूलाई, वीर गोर्खालीहरूलाई तपाईँको सैनिक नियुक्ति गर्ने गरेछ। पहिले त थिएन त, अहिले त अमेरिकाले, स्पेनले, तपाईँको के अरे बेलायतले, भारतले, तपाईँको सिङ्गापुरले, यी सारा देशमा आज नेपाली वीर योद्धाहरू सेना भएर जानुपर्छ उनीहरूको देशको सुरक्षाको लागि। तपाईँलाई थाहा छ अमेरिकाले पनि नेपालीलाई सेनामा लिन थालेको छ अहिले। यो वीर गाथा दिने त राजपरिवार हो नि, श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह हो नि। वीर गोर्खाली भनेर चिनाएको कसले हो? वीर गोर्खाली नै वीर नेपाली हुन् भनेर चिनाएको कसले हो? राजपरिवारले होइनन्। अनि यो एजेन्टहरू यिनीहरू किन बुरु बुरु उफ्रिनु पर्यो भने? यी नेताहरू किन उफ्रिनु पर्यो?
जस्तो मनोज सर, अहिलेको समयमा रवि पनि एउटा भिड लिएर हिँडिरहेछन्, बालेन शाह हिँडिरहेछन्, गगन थापा हिँडिरहेछन्, ओली, प्रचण्ड, सबै मान्छेहरू भिड लिएर हो हल्ला गरिरहँदै गर्दा राजा समर्थकलाई चाहिँ भिडभाड गर्न नदिने, अब स्वागतै गर्न नदिने भनिसकेपछि यो राज्य सत्ताबाट पछिल्लो समय राजा लगायत, यहाँ सुन्नुहोस् न, राजा लगायत राजावादीहरू अपहेलित हुनु परेको हो त त्यसो भए?
विनाशकाले विपरीत बुद्धि हो। होइन नि, यिनीहरूको विनाशकाले विपरीत बुद्धि हो। जब दिमाग सड्किन्छ नि अनि उल्टो उल्टो बुद्धि आउँछ यिनीहरूको। यिनीहरूको अन्त्य निकट छ राजुजी। बालेनले एउटा सोचिदिनुपर्ने कुरा, पढे लेखेको योग्य हुन् उनी, भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गर्न पनि दिएनन्, आफ्नो कार्यकाल पुरा गर्न नपाइकन परिस्थितिले उनलाई ट्र्यापमा पारेर उनी राजसभामा गएको हुन्। बालेनलाई मेरो आग्रह के छ भने तपाईँ भावी प्रधानमन्त्री बन्नुहोस्, तर तपाईँले हेक्का राख्नुहोस् बालेनजी। 104 वर्षसम्म राणाहरूले आफैलाई राजा घोषणा गर्न सक्थ्यो, त्यो राणाहरूले किन चाहिँ राजालाई चाहिँ शिरपेच लगाइराख्यो र आफू राजाभन्दा मुनि बस्यो त? बीपी कोइरालाले सबैभन्दा बढी दुःख पाएका राजाबाट, सुन्नुहोस्, बीपी कोइरालाले राजासँग मेरो घाँटी जोडिएछ किन भने त? मदन भण्डारी किन राजावादी भयो त? आज स्वागत नेपाल दुर्गा प्रसाईहरू किन राजावादी हुँदैछन्? हिजो राजा विरुद्ध गतिविधि गरेर हिँडे मान्छेहरू। मेरो भनाइ के हो भने नेपाल राजा बिना कसैले चलाउनै सक्दैन। चलाउन सक्ने भए प्रचण्डले चलाउन सक्दैनन्। केपी ओलीले दुई दुईचोटि दुई तिहाईको बहुमत लिएर आए, गठबन्धन गरेर भए पनि उसले चलाउन सक्थेनन्, गिर्जाले सक्थेन। त्यसकारण तपाईँ पनि सक्नुहुन्न बालेनजी, तपाईँले अभिभावकको रूपमा राजालाई राख्नै पर्छ। अनि मात्रै तपाईँले निष्पक्ष रूपले, स्वतःस्फूर्त रूपले, दबाब रहित देशको पक्षमा काम गर्न सक्नुहुन्छ। मलाई थाहा छ बालेन मभन्दा पनि कट्टर राजावादी हुन्। केही मेरा समर्थकहरूले यसमा पत्याउँदैनन्, तर मलाई थाहा छ यदि होइनन् भने पनि हामीले उसलाई राजावादी बनाउनुपर्छ, किनभने नेपालमा राजापछि नेपाली जनता कसैको समर्थक छन् भने त्यो बालेनको समर्थक छन्।
होइन, बालेन शाह राजाको स्वागतमा आज जालान् त?
बालेन नेपाली हो र उसले इतिहास बुझेको छ भने उनी जानुपर्छ, उनी आउनुपर्छ। काठमाडौँमै छौ भने तिमी आऊ बालेन, तिमी हिजो मेयर हुँदा मैले मेयर साहब भने होला, अहिले तिमी भाइ नै हो, भोलि प्रधानमन्त्री हुँदा प्रधानमन्त्री भनौँला, तर अहिले तिमी मेरो भाइ नै हो। नेपाली राजनीतिमा हामी तपाईँभन्दा पुरानो हौँ, भले सत्ता र शक्तिमा पावरमा हामी पुगेनौँ होला, समय हो तपाईँको आज छ भोलि हाम्रो होला। र हामी पनि नि 3 करोड नेपाली जनताको मन जित्न जुरुक्क उठेको पात्रहरू हौँ। म 30 वर्षमा राजनीतिमा छैन होला, स्थापित भइन होला, तर म 50 वर्षमा राजनीतिमा स्थापित हुन सक्छु नि त, समय छ नि त मसँग। नेपाली जनताको मन कसरी जित्ने अहिले आएर मैले बुझिसकेको छु। म नेपाल सरकारलाई को नाङ्गो अनुहार तपाईँलाई बाहिर ल्याउँछु ल। चुनावी प्रचार प्रसारमा होमिएका मेरो मित्र भाइ नै बालेन शाह नै भनौँ, रवि लामिछाने नै भनौँ, गगन थापा नै भनौँ, जनताको भिड लिएर तपाईँको बिना कामको आचार संहिता विपरीत कार्य गर्दै हिँडेको छन्, तिनीहरूलाई त प्रतिबन्ध लाएन त, त्यहाँ तपाईँको सेन्सरसिप लगाएन नि त यिनीहरूले, त्यहाँ निषेधित क्षेत्र घोषणा त गरेन नि त यिनीहरूले, त्यहाँ उनीहरू बाजागाजा सहित झन्डाको समेत दुरुपयोग गर्दै हिँडेछन्। त्यो आचार संहिता हो कि होइन? जहाँ गयो त्यहाँ भिड जम्मा भइरहेछ। तपाईँको आचार संहिता त तपाईँको 4 गते पछि थियो नि त, त्योभन्दा अगाडिको त्यो भिड चाहिँ जम्मा हुन दिने। अनि महाराधिराज जसले यो राष्ट्र निर्माण गराए उनका सन्तान झापाबाट काठमाडौँ आउने र नेपाली जनताले स्वतःस्फूर्त रूपले स्वागत गर्ने कुरालाई ल्याएर यिनीहरूलाई टाउको दुखाइ विषय त्यसै थाहा हुँदैन यो सरकार एनजिओ आइएनजिओको सरकार हो भनेर। तपाईँ टाउको दुखाइ कसलाई भयो हेर्नु, ध्यान दिनु न। सबैभन्दा पहिले त्यो कृष्ण पहाडी भन्ने एउटा विदेशी एजेन्ट गेरु वस्त्र लगाएर यो देशको धर्म संस्कृति मास्ने यी शैतानहरूलाई सबभन्दा बढी पहिले टाउको दुखाइ भयो। अर्को त्यो बैगुनी केटो त्यो नेकपा एमालेमा थियो क्यार, अहिले उछिटिएको छ, राजनीतिबाट पर हटेको छ। के योगेश भट्टराई हिजो अलिअलि बोल्दै थियो, तिमी जस्तो सामान्य मान्छे हो राजा, 2 कौडीको हिजो माओवादी बनेर बालकृष्ण नेपाली धम्क्याउन जाने तिमीहरू पछि राजनीतिमा आइसकेपछि सम्पूर्ण बतास काण्ड साण्ड गराएर अहिले आलिसान बङ्गलोमा बस्ने तिमीहरू भ्रष्टाचारी, आफ्नै गाउँ जाँदा जनताले जुत्ता चप्पलले हानेर लखेट्ने तिमीहरूको औकात हैसियत राजा विरुद्ध त्यसरी अभिव्यक्ति दिनेछ?
होइन, जस्तो आज राजा
शान्तिप्रिय राजालाई जताभावी नभन न, तिमीहरूको किन विनाशकाले विपरीत बुद्धितिर लागेको तिमीहरू? बाँकी राख्छौ भने हामी यो देशको अभिभावकको गार्जेनको खोजीमा छ राज्य।
होइन, जस्तो
लामो समयदेखि यो देशका अभिभावकले बिग्रेका छोराछोरीहरूलाई सत्ता र सरकार सुम्पिनु भयो, देश सुम्पिनु भयो। हामी बिन्ती पत्र चढाउँदैछौँ यसपटक महाराधिराजलाई, ध्यान दिनुहोस् है। राज परिवारको परम्परा छ, जनताले चढाएको बिन्ती पत्र कहिले पनि अस्वीकार गर्नुहुन्न राजाहरूले। हामी बिन्ती पत्र चढाउने उसमा छौँ। फर्स्ट रोमा काठमाडौँ उपत्यकाका रैथाने नेवारहरूले यसपटक महाराधिराजलाई तपाईँको स्वागत गर्दैछन्, बुझ्नुभयो नि। र हामी बिन्ती पत्र के चढाउँदैछौँ थाहा छ? महाराज तपाईँले सुम्पेको जनताको नासो जनतालाई भनेर हामी जनता वाक्क भयौँ, अब यो नासो हामी फिर्ता दिन चाहन्छौँ, यो नासो फिर्ता लिइबक्सियोस् र अब निर्मल निवास होइन, सिधै नारायणी प्रवेश गर्नु पर्यो। हामीले मात्रै बोलेको छैनौँ नि, विद्वान अधिवक्ता तपाईँको ध्रुवलाल श्रेष्ठ जस्तोले हाम्रै प्लेटफर्ममा आएर हिजो बोलिसक्नु भएको छ। जनतालाई वाक्क दिक्क प्याक्क बनाइसके यिनीहरूले के राज्य जुनसुकै आन्दोलन होस् नेपाल र नेपालीले गरेकै रहेनछ भन्ने यो दृष्टान्त प्रस्तुत भइसकेको छ। यो कुनै उदाहरण दिनु पर्दैन। जेनजी आन्दोलनपछिको अवस्था हेर्नुहोस् होइन, तपाईँको 7 सालको आन्दोलन बाहेक 46-47को आन्दोलनपछि नेपालमा एनजिओ र आइएनजिओको हालीमुहाली हेर्नुहोस्, 62-63 पछि माओवादीको आतङ्क हेर्नुहोस्, अनि जेनजी आन्दोलनपछिको अहिलेको अवस्था हेर्नुहोस्। अनि राजा बिना त कसैले केही गर्नै नसक्ने रहेछ नि त, सिधै विदेशी त तपाईँको हेलिकप्टर लिएरै आउने रहेछ नि त। किन आयो होला अमेरिकन सैन्य विभागका ती अधिकृत? किन आयो होला? निर्वाचन आसन्न निर्वाचन छ, महाराधिराजको भ्रमणको ठ्याक्क 2 दिन अगाडि किन आयो होला? उनी आउने बित्तिकै त्यो अमेरिकन पात्र आउने बित्तिकै विज्ञप्ति झिक्नुपर्ने सरकारलाई त्यो के हतार लाग्यो होला त? जनतालाई सोधेर विज्ञप्ति निकालेको हुन् के त्यहाँ कसैले आन्दोलन गर्ने वा माइकिङ गर्ने वा तपाईँको क्रान्ति गर्ने वा दायाँमा कुरा गरेका छन्? स्वतःस्फूर्त रूपले नेपाली जनता फुलमालासहित महाराधिराजलाई स्वागत गर्न जाने कुरा छ।
होइन, जस्तो अब राजालाई स्वागत गर्न जति उपस्थिति हुनुहुन्छ त्यो भिड चाहिँ खास गणतन्त्रवादी दलहरूलाई, यो राज्य सत्तालाई, यो व्यवस्थालाई देखाइदिन हो कि राजाको सम्मानको लागि हो?
राजाको सम्मानलाई हो र गणतन्त्र पालनलाई हो। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो पेचिलो बोझिलो गणतन्त्र स्वीकारेका छैनन् राज्य। त्यो अवस्था आइसक्यो भनेरै यिनीहरूले जेनजी आन्दोलन गराएका र नयाँ जेलेन्स्कीहरू जन्माएर उसलाई नै जेलबाट बाहिर निकालेर अनेक हत्कण्डा अपनाएका हुन्। यो देशमा नि तपाईँको सुशीला कार्की त तपाईँको सेनारीले प्रधानमन्त्री बनाएको, तर कोही प्रधानमन्त्री बन्न जेलबाट भागेर बाहिर आएका थिए। सुन्नुहोस् यहाँ, त्यो गराएकै उनीहरूकै पात्रहरू, त्यो संसद भवन जलाउनेहरू अहिले उम्मेदवार बनेर घुमिरहेका छन्। ट्र्यापमा फसाएर बालेनलाई त्यो पार्टीमा प्रवेश गरायो राज्य। म यो एकदमै आत्मविश्वासको साथ र कन्फिडेन्टका साथ यो भन्दैछु तपाईँलाई, बुझ्नुभयो नि। तर देर आयो दुरुस्त आयो भन्छ, केही हाम्रा देशभक्तहरू पनि हामीले त्यहाँ भित्र प्रवेश गराइसकेको छौँ र अब त्यो भित्र पनि सम्पूर्ण हालीमुहाली राजा समर्थकहरूकै हुँदैछ।
होइन, जस्तो बालेन शाहलाई ट्र्यापमा फसाइयो भन्दै गर्दा यत्रो राज्य सत्ता जस्तो केपी शर्मा ओलीको योभन्दा पहिला जुन सरकारहरू बने, बालेन शाहले महानगर जितिसकेपछि त्यो घेराबन्दीलाई त उनी तोडेर अगाडि बढेका एउटा एकल योद्धा, स्वतन्त्रबाट जितेर आएका योद्धा ट्र्यापमा फस्छन्।
सुन्नुहोस्, जानेर नजानेर बालेनजीले स्ट्याटस लेखे र सबैलाई थाहा छ बालेनकै स्ट्याटसको कारणले त्यहाँ हजारौँ लाखौँ युवाहरू क्रान्तिमा उत्रिए। तर षड्यन्त्र त रासोपा रविको र प्रचण्डहरूको रहेछ नि त। सुन्नुहोस् यहाँ है। अनि त्यो लेखिसकेपछि अब साराले बालेन भने, मान्छेले रवि प्रधानमन्त्री, रवि आफू प्रधानमन्त्री हुन जेलबाट निस्केर आए, तर साराले बालेन प्रधानमन्त्री भने। बालेन प्रधानमन्त्री खान चाहन्थेनन्, किनभने उनी ठ्याक्कै राजाको स्वभावको छन् क्या। राजाले राजा बनिदिनु भने बालेनले बालेन प्रधानमन्त्री बनेन। अब के गर्ने भन्दा बालेनलाई स्ट्याटस लेखेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो। ध्यान दिनुहोस् है यहाँ, सुशीला कार्कीले बालेनको इच्छा विपरीत काम गर्न थालिन्। हेर्नुहोस्, न केपीओलाई कारवाही गरिन्, न रमेश लेखकलाई कारवाही गरिन्। अब हावा के फैलाइयो भने, यो भनाइ निकै नै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नु होला तपाईँले पनि र जनताहरूले पनि। हावा के फैलाइयो भने यो आन्दोलन गराउने पनि बालेन भनेर फैलाइयो, डिजाइनर अर्कै थियो, उसले त स्ट्याटस मात्रै लेखे। अनि सिंहदरबार जलाउने पनि बालेन, संसद भवन जलाउने पनि बालेन, अनि तपाईँको के अरे सर्वोच्च जलाउने पनि बालेन भनियो। अनि देशैभरिको यो आन्दोलनै बालेनले गराएको भनेर यो एउटा भाष्य सिर्जना गरियो र बालेनलाई लुसिफर भनेर अर्को एजेन्टले एउटा आरोप लगायो। सुन्नुहोस् यहाँ। अनि के गरियो भने यता संसद पुनर्स्थापनाको एउटा हाउगुजी फैलाइयो। ध्यान दिनुहोस् है यहाँ। अब संसद पुनर्स्थापना भएपछि त सरकारमा को पुग्ने भयो त? ध्यान दिनुहोस् न यहाँ, सरकारमा चाहिँ केपी ओली र शेरबहादुर देउवा पुग्ने भयो नि, किनकि दुईजनाको लगभग दुई तिहाई बहुमत आउँथ्यो। अब उनीहरू पुगिसकेपछि बालेनले नेतृत्व गरायो, बालेनले नै तपाईँको यत्रो विध्वंस मचायो, बालेनले क्रान्ति गरायो। तर त्यही संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा र केपी ओली प्रधानमन्त्री बन्ने वातावरण बन्यो भने जेल को जाने भयो? बालेन जाने भएन। यसरी बालेनलाई आतङ्कित बनाएर, जबरजस्ती तपाईँको राजसभा प्रवेश गरायो। नभए म आज पनि तपाईँलाई ठोकुवा दावाको साथ भनिदिन्छु, यो देशमा राजनीतिक प्रतिस्पर्धीको रूपमा बालेनले कसैको लागि देखिसक्दैन भने कसैको राजनीति सकाउन चाहन्छ भने त्यो रविको, किनकि बालेनको स्वतन्त्र अभियानलाई रविले हाइज्याक गरेको छ पार्टी खोलेर, बुझ्नु नि। र रवि गृहमन्त्री हुँदा बालेनलाई सबैभन्दा बढी असहयोग गर्ने रवि लामिछाने, सुकुम्बासी काण्डदेखि बाँकी सबै काण्डमा, फोहोर व्यवस्थामा सबैमा।
थापाथलीको सुकुम्बासीमा त फेलियरै गरेको हो।
त्यसैले अब राप्रपाले राजेन्द्र लिङ्गदेनले कोसिसै गरेनन् आफ्नो पार्टीमा बालेनलाई भित्र्याउने, त्यहाँ पछि पर्यो राजावादी पार्टीहरू, शक्तिहरू। अब काङ्ग्रेस एमाले माओवादी वा मधेसवादीमा बालेन जाने कुरा भएन। रविले के डिजाइन खेल्यो भने म एक्लै गयो भने बहुमत वा दुई बहुमत नआउला, प्रधानमन्त्रीकै अफर गर्छु भनेर बालेनका दुईचोटि तिनचोटि मिटिङ, रातभरि रातभरि मिटिङ बसेपछि बालेन अन्तिम अवस्थासम्म नजाने तयारीमा थियो। तर यसलाई यस्तो एउटा ट्र्यापमा पारियो कि त गइनस् भने चाहिँ तँ एक्लो छस्, मेयर छस्, संसद पुनर्स्थापना हुन्छ, जेल जान्छस्। यसरी ट्र्यापमा फसेर ऊ राजसभा गयो। तर देर आयो दुरुस्त आयो, आज रासोपा नै बालेन, बालेन नै रासोपा भयो। त्यसकारणले अब रासोपा भन्ने पार्टीलाई पूर्ण रूपले राजावादी बनाउँदैछन् बालेनले राज्य। ध्यान दिनुहोस्, चुनाव भए पनि मलाई चाहिँ कुनै आपत्ति छैन, मेरो यो धारणा हो है, मेरो यो धारणा हो। किनभने माइन्ड सेट गरेर बसेको मान्छेले त्यो क्या त्यो बालेनले कसैलाई टेर्छ भने। र अहिले बालेनको रापताप देखेपछि भाँचेको खुट्टा लिएर पनि रवि फेरि आफ्नो क्रेज फर्काउन तपाईँको जिल्ला जिल्ला धाउँदैछन्। एउटा मान्छे या तिग्रामा माथिदेखि तलसम्म प्लास्टर लगाएको छ रवि लामिछाने, उभिएर हिँड्न मिल्दैन, रेस्ट गर्नुपर्छ भन्छ डाक्टरले, होइन र? तर एक दिनमा तपाईँको दर्जनौँ कार्यक्रम भ्याएर हिँडिरहेछ, कसरी हिँडेछ? कि त त्यो नाटक हो कि बालेनले सम्पूर्ण रूपले राजसभा आफ्नो कब्जामा लिएको डाहले रिक्स लिएर गएका हुन्। त अहिले राजनीतिक रूपमा सबैभन्दा एकअर्काको प्रतिस्पर्धी भनेको बालेन र रवि हुन्। यो मेरो निष्कर्ष हो।
होइन, जस्तो अब आज राजा के प्लेनमा आउनुहुन्छ कि हेलिकप्टरमा एयरपोर्ट आउनुहुन्छ, केही सूचना छ तपाईँहरूलाई?
ओहो, मैले भर्खरै सामाजिक सञ्जाल हेरेको थिएँ, तपाईँले निकै मिठो प्रश्न सोध्नुभयो। मिठो भन्दा पनि यो हुनसक्छ। भर्खरै यो सोना गेलाल भन्ने मेरो सामाजिक सञ्जालमा साथी हुनुहुन्छ उहाँ, र राजाको हरेक कार्यक्रममा उहाँको उपस्थिति हुन्छ, झापामै बस्नुहुन्छ, घरै झापा हो। उहाँको स्ट्याटसलाई मैले समाचार मानेको खण्डमा भद्रपुर एयरपोर्टले चाहिँ नआइदिन आग्रह गरेको अरे महाराजधिराजलाई। अनि महाराजधिराज चाहिँ तपाईँको यो गणतान्त्रिक सरकार डराएर भद्रपुर एयरपोर्ट प्रयोग गरेर भद्रपुर एयरपोर्टले महाराजधिराजलाई आग्रह गरेको अरे कि हजुर यता नआइदिनुहोस्, बरु हेलिकप्टरमा जानुहोस्। त्यस कारण महाराजधिराज चाहिँ चन्द्रगिरी एयरपोर्टबाट काठमाडौँ आउने होइन कि सिधै दमकमा स्थित चिया बगानबाट हेलिकप्टरबाट काठमाडौँ आउने कुरा भनेर समाचारमा सुने। कति डराएको नेपाल सरकार। सायद त्यहाँ आएपछि त्यहाँ महाराजधिराजलाई विदाई गर्ने ठुलो टिम हुनसक्छ, त्यस कारणले एयरपोर्टले त्यो आग्रह गरेको पनि हुनसक्छ, होइन? अनि केही अप्ठ्यारा कुराहरू होलान्, तर डराउनु किन पर्यो भने यसरी जे होस् समाचार त बनिरहेको छ नि। राजा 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 राजा, जता पनि राजा। त्यो किन बनिरहेछ समाचार भन्दाखेरि नेपाली जनताको मनमनमा राजा बस्नुभएको छ। राजा बिना यो देश कसैले चलाउनै सक्दैन, हाँक्नै सक्दैन भन्ने कुरो नेपाली जनताले विश्वास गरिसकेका छन् राजा राज्य। यो अवस्थामा काठमाडौँ उपत्यकामा राजाको स्वागतमा कहाँ कहाँ मान्छे जम्मा हुँदैछन् भनेर तपाईँले प्रश्न सोध्नुहुन्छ भने म उत्तर दिन तयार छु।
भन्नुहोस्, खुलाइदिनुहोस्।
महाराज धिराजको स्वागतको लागि राप्रपाले तिलगङ्गामा जम्मा हुने कुरा गरेको छ। अब राप्रपाको मात्रै काठमाडौँमा लाखौँ सङ्ख्यामा सङ्गठन रहेको छ र आज 1 गते, पर्सि 3 गते शिवरात्रि, शिवरात्रिमा आउने त्यो लाखौँ भक्तालुहरू, धर्मावलम्बीहरू यसपटक 2 दिन अगाडि नै काठमाडौँ आइसकेका छन्। शिवरात्रिमा त दसौँ लाख जनता त आउँछ नि, तपाईँलाई थाहा छ नि यो कुरा। त्यो लाखौँ जनताहरूमध्ये कम्तीमा तपाईँको 60% जनता शिवरात्रि मनाउन र राजालाई स्वागत गरेर काठमाडौँ आइसकेका छन्। अब गौशालाबाट मात्रै मलाई लाग्छ 2-4 लाखै जनता शिवसेना नेपालले पशुपति क्षेत्रको पार्किङ स्थलमा शिवसेना नेपालको क्याम्प रहेको छ, त्यहाँबाट हजारौँ सङ्ख्यामा कमब्याक ड्रेससहित शिवसेना नेपालको राजाको स्वागतमा र सुरक्षामा खटिने उद्घोष गरेको छ। दुर्गा प्रसाईले ठिमीबाट हजारौँ बीसौँ हजार जनता लिएर र्यालीसहित बाजागाजासहित महाराज धिराजको स्वागतमा एयरपोर्ट जाने कुरा छ। तिनकुनेमा त्यतिकै सङ्ख्यामा मान्छेहरू जम्मा हुने र तिनकुनेबाट जाने कुरा छ। काठमाडौँ उपत्यकाका रैथाने नेवा शक्ति जय नेवा भन्ने अभियानले तपाईँको विजय खड्कीको नेतृत्वमा हजारौँ सङ्ख्यामा बाइक र्यालीसहित बाजागाजासहित वेशभूषामा, नेवारी वेशभूषामा सुसज्जित आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी लिएर एयरपोर्टमा स्वागत गर्ने कुरा छ। र रैथाने नेवारहरूले यसपालि फर्स्ट रोमा रहेर महाराज धिराजलाई स्वागत गर्ने भनेर उनीहरूले आफ्नो प्रयास अगाडि सारेका छन्, बिन्ती पत्र चढाउने कुरा छ। साई युवा शक्तिले सामाखुसीदेखि सदा चाहिँ बीसौँ हजार मास लिएर शान्तिपूर्ण रूपले र्यालीसहित आउने कुरा छ। चक्रपथबाट त्यस्तै छ, चाबेलबाट त्यस्तै छ, गौशालाको मैले भनिहालेँ, माइतीघरबाट, बानेश्वरबाट, तपाईँको भक्तपुरबाट, होइन, यी सारा ठाउँबाट तपाईँको हजारौँ सङ्ख्यामा बाजागाजासहित फुलमालासहित राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय गाना तपाईँको श्रीमान गम्भीर नेपाली गाउने कुराहरू प्रचार प्रसारमा आइरहेको छ। यसरी महाराज धिराजलाई स्वागत गर्ने कुरा छ। आजको महाराज धिराजको फिर्ती सवारीमा जनताले गर्ने स्वागत यो ऐतिहासिक हुन्छ र यसले एउटा स्पष्ट सन्देश दिन्छ। नेपाली
होइन, ठ्याक्कै कति चाहिँ अब स्वागतको लागि आउँछ, ठ्याक्कै खुलाइदिनुहोस् अन्तिममा।
अब पोहोर साल दसौँ लाख थिए, यसपालि 20-25 लाख 50 लाखभन्दा कम मान्छे हुँदैनन् जस्तो लाग्छ मलाई।
50 लाख हुन्छन्।
नेपाली जनता हुन्, नेपालका राजा हुन्, त्यति त आउनै पर्यो नि।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।